नेपाल क्रिकेट टिमलाई कसैले सक्छ त? सक्दैन नि। फेरि भुत्रोको नसक्थ्यो, आज झनै कुवेतले नेपाललाई हराएको यार। 140 को टार्गेट दिएको नेपालले। यो त कुवेतको टिम थियो। नेपालको चाहिँ बलिङ र फिल्डिङ नम्बर 1 छ दुनियाँभरिमा, त्यो कारणले चाहिँ नेपालले रोक्न सक्यो। अगर यही 140 को टार्गेट ओमनलाई या युएलाई दिएको भएदेखि कसम भएदेखि युएले पनि ओमनले पनि चेस गर्थ्यो र ओमन युएले जित्थ्यो क्या, नेपालले जित्न सक्दैन थियो। नेपालले म्याच त जित्यो कुवेतसँग, त्यो पनि 58 रनले। तर हामीहरूलाई यो काफी छैन कि हामीहरू चाहिँ वर्ल्ड कप च्याम्पियन भएर वर्ल्ड कपमा गएर अस्ट्रेलिया इन्डिया जस्तोलाई चाहिँ धोबी हान्ने भन्ने सोचमा छौँ कि हामीहरू भनिराखेका छौँ। यो नेपाल क्रिकेट फ्यानको मात्रै नभएर नेपाल क्रिकेट बोर्ड, नेपालका प्लेयर र दुनियाँले भन्छ कि नेपाल चाहिँ टेस्ट नेसनको लागि तयार छ भनेर। तर आज नेपाल क्रिकेट टिमले चाहिँ कुवेतसँग म्याच खेल्दाखेरि 140 को टार्गेट दिने, यो त एकदम कम भएन र मलाई चाहिँ यो लाग्छ है। कुवेतलाई 58 रनले पनि हरायो, त 58 रनले हराउँदा पनि एउटा कुशल भुर्तेलको कारणले चाहिँ हामीहरूले 140 रन बनाएको, लास्टमा आएर गुलसन झाको कारणले, गुलसन झाले 3 छक्का हानेर रन बनाए, नत्र भनेदेखि हामीहरूले 100 पुर्याउन नि एकदम गाह्रो थियो। र कुशल भुर्तेल नचलेका आज भएदेखि नेपालले 60-70 रन पनि बनाउन मुस्किल थियो क्या, यो त भएन नि। जहिले पनि कुशल भुर्तेलले आएर म्याच जिताउँछन्, कुशल भुर्तेलले रन बनाउँछन् भन्ने त हुँदैन। नेपालको फिल्डिङ र बलिङ 2024 वर्ल्ड कपमै दुनियाँभरि फेमस भएको थियो क्या। साउथ अफ्रिका जस्तो टिमलाई रोकेको थियो हामीले 120-30 रनमा, बङ्गलादेश जस्तो टिमलाई हामीले टक्कर दिएको थियो, बलिङ र फिल्डिङबाट थियो क्या त्यो सबै 2024 वर्ल्ड कपमा पनि। तर हाम्रो ब्याटिङको तर्फबाट अहिले पनि केही छैन। कुवेतको अगाडि चाहिँ हामीले 140 को टार्गेट दिन्छौँ, भोलि हामीले युएई ओमनलाई यही 40-50 को टार्गेट दिउँ भने कि ओमन युएले हामीलाई छाड्छ त? छाड्दैन कि, यो 100% छाड्दैन। नेपाल क्रिकेट टिम च्याम्पियन हुनेछ भने ओमन युएई जस्तो टिमलाई चाहिँ हामीहरूले 180-200 को टार्गेट दिनुपर्छ र मात्रै हामी च्याम्पियन हुन सक्छौँ, म्याच जित्न सक्छौँ। ओमन युएई जस्तो टिमलाई चाहिँ हामीहरूले 140 रन बनाएर चाहिँ हामीहरूले रोक्न सक्दैनौँ। आज युएई र कतारको म्याच थियो, युएईले 7 विकेटले जितेको छ कतारलाई, 118 रनको टार्गेट दिएको थियो कतारले भनेदेखि हामीहरूको 140 कतार ओमनले त हामीहरूलाई छाड्दैनन्। आज कुशल भुर्तेलबाट रन नबनेको भएदेखि नेपाल क्रिकेट टिमले कति रन बनाउँथ्यो तपाईँ आफै सोच्नु कि 50, 60, 70 रनभन्दा बन्नै सक्दैन थियो, यति चेस गर्न सक्दैन थियो त जस्तै गल्लीको टिमले पनि यो त चेन्ज गर्छ नि त। आजको म्याच जित्नुमा चाहिँ 90% कुशल भुर्तेल, 10% गुलसन झा, यिनीहरूले म्याच जिताएको हुन्। अरू कसैको पनि ब्याटिङको तर्फबाट है, बलिङ र फिल्डिङ सबैको राम्रो छ, तर ब्याटिङको तर्फबाट चाहिँ कुशल भुर्तेल र गुलसन झाले म्याच जिताएका हुन्। यिनीहरू हुँदैन थियो भने आज नेपाल क्रिकेट टिमले 50 रन पनि बनाउन मुस्किल पर्थ्यो। कुशल भुर्तेलले 56 बलमा 66 रन बनाएका छन्। आशिक शेख हेर्नु 7 बल खाएर 2 रन बनाएर आशिक शेख पनि गए। आज हाम्रो रोहित पौडेल क्याप्टन, हामीहरू स्योर छौँ हामीहरूले चाहिँ 100% दिएर म्याच खेल्नेछौँ भन्नुहुन्थ्यो, यही हो 100% दिएको, 15 बल खाएर 16 रन बनाएर जानुभयो रोहित पौडेल हाम्रो क्याप्टन। सन्दीप जोरा 6 बल खाएर 5 रन बनाएर जानु। त्यसै गरी हाम्रो दिपेन्द्र सिंह एरी भाइस क्याप्टन पनि हुनुहुन्छ, उहाँ 19 बल खाएर 20 रन बनाएर जानुभयो। यो चाहिँ टाइगर त भएन नि त, टाइगरले गर्नु त अलिक बढी गर्नुपर्ने हो, यतिले त पुग्दैन टाइगर। तर फिल्डिङमा दिपेन्द्र सिंह एरीलाई यार कसैले टक्कर दिनै सक्दैन क्या। हाम्रो गुलसन झा लास्टमा आउनुभएको थियो आज, पहिला चान्सै पाउनु भएन, 6 बलमा 20 रन बनाउनु भयो, उसको कुनै चोइसै थिएन क्या, उनले त कि चौका र छक्का हान्नै पर्ने थियो कि आउट हुनुपर्ने थियो, रन एकदमै थोरै थियो, त्यही भएर उहाँले 3टा छक्का हान्नुभयो, चलिदिनु भयो उहाँ पनि। सोमपाल कामी 1मा 1 रन, नन्दन यादव 1मा 2 रन। दिपेन्द्र सिंह एरीले चाहिँ यति बनाएर सुहाउँदैन क्या, कम्तीमा पनि 40-50 रन हान्नुपर्ने मान्छे हो। हिजोकै म्याचमा कतारसँग त एकदम राम्रो रन बनाउनु भएको थियो। नेपाल क्रिकेट टिमको फिल्डिङ र बलिङ दुनियाँभरिमा फेमस छ। हाम्रो दिपेन्द्र सिंह एरीको फिल्डिङ कसैले सोच्नै सक्दैन कि यस्तो फिल्डिङ गर्छ भनेर क्या। तर ब्याटिङको तर्फबाट आज पनि राम्रो रन बन्न सकेन, कहिले पनि राम्रो रनै बन्न सकेको छैन क्या। आज एउटा खेलाडी चल्यो भने भोलि अर्को नचल्दिन सक्छ, कसैको भरोसै छैन। नेपाल क्रिकेट टिमको आज पनि त्यही पहिलाको जस्तै हालत छ क्या, जस्तै ठुलो टिमलाई नै हराउन सक्ने, जस्तै कमजोर टिमसँग पनि कहिलेकाहीँ रनै नबनाइदिने, आज पनि त्यस्तै नै भयो।